यो भिडियो पनि एकतर्फी आएको छ, फेरि प्रहरी माथि नै चाहिँ नि टार्गेट गरेर चाहिँ नि आएको छ। हेर्नुहोस्, त्यो सुट टु किल भनेर भन्दै भन्दैन त्यस्ता आदेशहरू। अब यो कसरी आयो बाहिर? म पूर्व प्रहरी अधिकृतको नाताले म के भन्छु भन्दाखेरि यस्ता भिडियोहरू आउँछन्, आउँछन् जान्छन्। निर्वाचन आउन हप्ता दिन पनि बाँकी छैन, यस्तो बेलामा चाहिँ नि आएको छ। यो किन आयो त यही बेला? आइजी साहब भनेको व्यक्ति गोली चलाउने आदेश दिने व्यक्ति होइन। आइजी साहबले सहजीकरण गर्छ। मैले नै भन्नुहोस् न महेशजी, 29 वर्षको बिचमा कतिवटा आइजी साहबहरू मैले बेहोरेँ होला। एकजना आइजी साहबले पनि ल म बसेको जिल्लामा, मैले कमान्ड गरेको जिल्लामा ल हान्नु भन्दै भन्दैन भने यो प्रहरीलाई बदनाम गर्ने हिसाबले होइन, प्रहरीको भूमिका माथि प्रश्न उठाउने हिसाबले यो आए जस्तो मलाई लाग्छ। यो एकतर्फी आएको छ। म पाटनको एसपी हुँदा मैले मातहतमा चाहिँ नि कल गरेर लास्टमा मैले आफ्नो चाहिँ नि कल साइन चाहिँ नि बोल्छु कि पापा वान भनेर के। अहिलेको आइजी साहबको पनि कल साइन त पिटर वान नै हो नि। रिपोर्ट बुझाउने बेलामा निर्वाचनमा अब 2-4 दिनपछि तपाईँको मौन अवधि सुरु हुन्छ, यो बेलामा किन आयो? त्यो चाहिँ भिडियो यदि सही हो भने त समयमा आउनु पर्थ्यो नि त। भिडियो माथि त अब डेवा के अरे बाहिर आउने बित्तिकै यो त अनुसन्धानको विषय भइसकेको छ। कुन भिडियोलाई आधिकारिक मान्ने र कुन भिडियोलाई नमान्ने मुख्य कुरा यहाँ छ। हामी पनि सर्भिसमा रहँदाखेरि त्यो अनुभव हामीसँग पनि छ। नगर पञ्चायत भनिन्थ्यो नि होइन, म ठ्याक्क पुलिसमा आउने आउने बेलामा त्यो बेला पनि मेरो बुथमा मतपेटिका ओसार्नको लागि आर्मी आएको थियो। हेर्नुहोस्, त्यो बेला यो आर्मी चाहिँ नि अहिले फिल्डमा आछ नि, सबैले आश्चर्य किन व्यक्त गरिरहेछन्, मलाई पनि अचम्म लाग्छ। हेर्नुहोस्, होली आउँदैछ नि, यो 3-4 दिन चाहिँ नि एकदमै सुरक्षा संवेदनशीलताको हिसाबले महत्त्वपूर्ण दिन चाहिँ नि हुन्छन्।
हो,
हेर्नुहोस्।
कार्यक्रममा हार्दिक स्वागत छ अधिकारीज्यू।
हजुर, धन्यवाद महेशजी।
हामी चुनावको सम्मुखमा छौँ। चुनावको सम्मुखमा रहँदाखेरिमा बीबीसीको डकुमेन्ट्रीले फेरि एकचोटि नेपालको राजनीतिक वृत्त, सामाजिक वृत्त, सुरक्षा निकाय सबै तरङ्गित भएको छ। अब डकुमेन्ट्रीमा धेरै कुरा आएको छ। डकुमेन्ट्रीमा अब सबै आम सर्वसाधारणको चाहिँ भिडियो फुटेजलाई आधार बनाएर करिब 400 भन्दा बढी भिडियोहरूलाई चाहिँ जोडेर त्यो डकुमेन्ट्री बनाएको भन्ने कुरा आएको छ। धेरै घटनाक्रम देखाइएको छ। मन भावुक बनाउने दृश्यहरू पनि हामी हेर्छौँ त्यो भिडियोमा। र घटनामा चाहिँ पूर्व प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङलाई जोडेर अब प्रहरीको कल साइन समेत आएको छ, PT1बाट भनेर यसरी कल साइन समेत गरेर त्यो डकुमेन्ट्री बाहिर आएको छ। र तत्कालीन समयका प्रहरी महानिरीक्षकले गोली चलाउने आदेश दिएको भन्ने कुरा प्रष्ट रूपमा त्यहाँ देखाउन खोजिएको छ। गोली चलाएको दृश्य पनि देखाइएको छ। र प्रहरीले काल्पनिक कुरा हाल्नै पर्दैन, त्यस दिन जे भएको हाम्रो सङ्गठनले स्पष्ट पारिसकेको छ, थप जानकारी चाहिए, हामी वास्तविक तथ्य दिन पनि तयार छौँ भनेको अवस्था पनि आयो। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
महेशजी, यो 23 गते र 24 गतेको घटना, खास गरेर 23 गते जुनमा चाहिँ विद्यार्थीहरू हताहत भए होइन, यो घटना अत्यन्त दर्दनाकपूर्ण थियो होइन, त्यसमा दुई मतै छैन।
हजुर,
सबै देशै रोएको थियो त्यो दिन। आफ्नो भविष्य त गुमाए गुमाए, आफ्ना अभिभावकहरूको पनि काख चाहिँ नि रित्ताएर गए है। त्यो एउटा चाहिँ नि इतिहासमा नभुल्ने दिन थियो। त्यही घटनाकै कारणले गर्दा भोलिपल्ट 24 घन्टा के अरे 24 गते पनि ठुला ठुला चाहिँ नि हाम्रा ऐतिहासिक संरचनाहरू ध्वस्त भए, नष्ट भए होइन। त्यो दिन हामी कहिले पनि इतिहासमा भुल्दैनौँ। अब त्यही घटनालाई आधार बनाएर भिडियोग्राफी गर्ने धेरै छन्, भिडियो बनाउने धेरै सङ्घ संस्थाहरू छन्, देशभित्र र देश बाहिरका धेरै सङ्घ संस्थाहरू त्यो बेलामा सक्रिय भए होइन।
हो, व्यक्तिहरूले पनि धेरैले खिचे।
व्यक्तिहरूले पनि धेरै, अहिले त हातमै मोबाइल छ, त्यो भिडियो चाहिँ नि के अरे सेकेन्ड सेकेन्डमा बनाएको अवस्था छ। कुन भिडियोलाई आधिकारिक मान्ने र कुन भिडियोलाई नमान्ने मुख्य कुरा यहाँ छ। म पूर्व प्रहरी अधिकृतको नाताले म के भन्छु भन्दाखेरि यस्ता भिडियोहरू आउँछन्, आउँछन् जान्छन्, तर हामीले पत्याउने भनेको सरकारबाट गठित होइन उच्च स्तरीय आयोगको रिपोर्टलाई नै हामीले चाहिँ नि आधिकारिक रिपोर्ट हामी मान्छौँ। अब अहिले विभिन्न स्रोतबाट यो मात्रै होइन, बीबीसीले तपाईँले भन्नुभयो होइन, त्यसको स्रोत के हो, त्यसको विश्वसनीयता के हो, त्यो बेग्लै पार्ट छ।
हो,
त्यो अनुसन्धानको विषय भइ नै सक्यो होला हिजोबाट होइन। सम्बन्धित निकायले पहिलो कुरो त निर्वाचन आयोगले नै चाहिँ नि विशेष गम्भीरताका साथ लिएको होला होइन, किनभने यो बेलामा आयो क्या त्यो भिडियो।
हो, निर्वाचन आयोगले त पत्र पठाएर त्यसलाई हटाउन समेत हो।
यो हो घटना त तपाईँको त चाहिँ भदौको हो नि, अहिले किन आयो? रिपोर्ट बुझाउने बेलामा निर्वाचनमा अब 2-4 दिनपछि तपाईँको मौन अवधि सुरु हुन्छ, यो बेलामा किन आयो, पहिला किन आएन होइन? किनभने सरकारको निकायहरूलाई ध्यान आकृष्ट गराउनको लागि त होइन, त्यो रिपोर्ट यदि त्यो चाहिँ भिडियो यदि सही हो भने त समयमा आउनु पर्थ्यो नि त, आयोगले पनि त्यसलाई ग्रहण गर्थ्यो होला होइन, त्यसको फ्याक्ट चाहिँ नि सही कुरा छ भने आयोगले पनि ग्रहण गर्थ्यो होला। खैर अब एउटा संस्थाले आयो, त्यो पनि बीबीसी जस्तो होइन विश्वसनीय संस्थाबाट आएको छ, त्यसको त्यो भिडियोमाथि त अब डेवा के अरे बाहिर आउने बित्तिकै यो त अनुसन्धानको विषय भइसकेको छ, सायद अनुसन्धान पनि भइ नै राख्या होला। तर मैले चाहिँ नि के भन्न चाहेँ भन्दाखेरि हामीले सबैले के अरे विश्वास गरेको आयोग हो, आयोगले निष्पक्ष तवरबाट, किनभने आयोगले त विभिन्न व्यक्ति घटनासँग सम्बन्धित विभिन्न व्यक्तिहरूसँग आयोगले त बयान लिएको छ, प्रमाण सङ्कलन गरेको छ, प्रमाणको विश्लेषण गरेको छ, ल्याबको रिपोर्टहरू होला होइन, तपाईँको भौतिक चाहिँ नि एभिडेन्सेसहरू चाहिँ नि सङ्कलन गरेको होला, डिजिटल प्रमाणहरू पनि सङ्कलन गरेर विश्लेषण गरेको होला। हामीले चाहिँ नि सही कुरो बाहिर आएको चाहिँ नि के अरे मिडियाहरूमा आएको के अरे उसलाई भिडियोलाई लिने कि सरकारले गठन गरेको आयोगको चाहिँ नि रिपोर्टलाई विश्वसनीय मान्ने। त्यसले गर्दा आयोगले को चाहिँ नि रिपोर्टलाई नै हामीले गम्भीरताका साथ लिन्छौँ। नेपाली जनताले पनि आयोगले दिने रिपोर्ट चाहिँ नि कुरेर बसेका छन् होइन। ठुलो घटना नेपालको इतिहासमा भएको छ, त्यसको फ्याक्ट फाइन्डिङ कुरेर बसेको छ। त्यसले गर्दा अब बाहिर के कस्ता हुन त यस्ता चाहिँ नि के अरे तपाईँको भिडियोहरूले असर गर्छ, हेर्नु शान्ति सुरक्षामाथि पनि असर गर्छ। फेरि निर्वाचन आउन हप्ता दिन पनि बाँकी छैन, यस्तो बेलामा चाहिँ नि आएको छ। यो किन आयो त यही बेला होइन? तपाईँको यसले त चाहिँ नि धेरै क्षेत्रलाई चाहिँ नि असर पार्छ। हेर्नु यो गम्भीर चाहिँ नि विषय हो, यो किन आयो, यो चाहिँ छानबिनकै विषय छ हेर्नुहोस्। र जहाँसम्म तपाईँले कुबेर सिंह हो र यो पनि यो भिडियो पनि एकतर्फी आएको छ, फेरि प्रहरी माथि नै चाहिँ नि टार्गेट गरेर चाहिँ नि आएको छ।
जहाँसम्म प्रहरीमाथि त्यो ब्लेम लगाइएको छ।
हेर्नुहोस् यहाँ त त्यो घटना घटाउनको पृष्ठभूमिमा धेरै पात्रहरूले चाहिँ नि के अरे नाटक मञ्चन गरेका छन्। तपाईँ समाचारहरू विश्लेषण गर्नुहोस् न, घटनाको दिनदेखि आजकै दिनसम्म पनि विभिन्न मिडियाहरूमा आएका नयाँ नयाँ कुराहरू पात्रहरूको बारेमा के जुन पात्रहरू अहिले के अरे प्रतिनिधि सभाको चाहिँ नि निर्वाचनमा प्रतिस्पर्धी भएर चाहिँ नि उठेका छन्, ती पात्रहरूको त्यो बेलामा चाहिँ नि सन्देहात्मक भूमिका, सन्देहपूर्ण चाहिँ नि भूमिकाको विषयलाई लिएर प्रशस्त चाहिँ नि समाचारहरू चाहिँ नि बाहिर आएका छन्। त्यो त रेकर्डमै छ नि। त्यो पक्षलाई तपाईँको नजरअन्दाज गर्दै होइन, अब त्यो प्रहरी पूर्व प्रहरी महानिरीक्षकलाई जोडेर होइन, त्यो तपाईँको के छ भन्दा प्रहरी महानिरीक्षकले कहिले पनि, हुन त मैले त्यो दुईतर्फी के अरे संवाद चाहिँ नि सुनेको छैन, मैले समयले मलाई अलिकति यो हिजो र आज म अलि व्यस्त भएँ होइन, समयले साथ नदिए, तर मैले चाहिँ नि नर्मली कमेन्टहरू होइन त्यो भिडियोको बारेमा चाहिँ सुनेको छु होइन, सोधपुछ गरेर पनि मैले सुनेको छु। अब प्रहरी महानिरीक्षक, पूर्व प्रहरी महानिरीक्षकलाई पनि टार्गेट चाहिँ नि गरिएको छ होइन, त्यो चाहिँ नि नबुझेर हो त्यो। हेर्नुहोस् है यो कसरी भिडियो चाहिँ नि बनाइएको छ। अहिले त सजिलो छ नि, फेरि नबोलेको कुरालाई पनि बोलेको जस्तै गरेर बनाइन्छ अहिले त होइन। फेक भिडियो चाहिँ नि बनाउने त अहिले त तपाईँको लहरै आएको छ नि है। खैर यो आयोग हो, मुख्य कुरो, मुख्य चाहिँ नि जिम्मेदार निकाय आयोग हो। आएको चाहिँ नि रिपोर्टले मलाई लाग्छ यस्ता जुन सतहमा आएका चाहिँ नि कुराहरूलाई चाहिँ नि चिरफार चाहिँ नि गर्छ होला
हजुर, अब जहाँसम्म प्रहरीको कल साइन समेत बाहिरिएको छ, पिटर 1 भनिएको छ, त्यसै गरी P1 समेत देखाएर के आदेश दिने भन्ने कुरा आएको छ, किलो 1 भन्ने कुरा आएको छ, विश्व अधिकारीको नाम पनि जोडिएको छ। यो सबै घटनाक्रम हेर्दाखेरिमा प्रहरीको कल साइन समेत यो चाहिँ बीबीसीको रिपोर्टमा सार्वजनिक भएको छ।
होइन। यस्तो छ, कल साइन त मै पनि चाहिँ नि फिल्डमा हुँदा, जस्तो म पाटनको एसपी हुँदा मैले मातहतमा चाहिँ नि कल गरेर लास्टमा मैले आफ्नो चाहिँ नि कल साइन चाहिँ नि बोल्छु कि पापा वान भनेर के होइन, सम्बन्धित युनिटलाई कल गरेपछि मैले आफ्नो चाहिँ नि
यो चाहिँ के हो?
पनि बोल्छु कि कल साइन, त्यो कल साइन आउनु भनेको नर्मल हो। आइजी साहबको चाहिँ अहिलेको आइजी साहबको पनि कल साइन त पिटर वान नै हो नि, काठमाडौँको चाहिँ नि एसएसपीको किलो वान हो होइन। यो सबैलाई थाहा छ होइन। त्यो यो आउनु भनेको कुनै ठुलो कुरो होइन, यो सबैलाई चाहिँ नि जानकारी भएको विषय हो होइन। तर चाहिँ नि यो गोली हान्ने विषयको बारेमा पनि आएको छ क्यारे होइन, गोली हान्ने विषयको बारेमा पनि आएको छ।
हो हो,
यो आइजी
गोली चलाउने आदेश दिएको घटनामा अब गोली चलाऊ भन्
साहब भनेको व्यक्ति गोली चलाउने आदेश दिने व्यक्ति होइन। आइजी साहबले सहजीकरण गर्छ। गोली चलाउने नै भनेको फिल्डको कमान्डरहरूले हो। त्यो पनि जिल्ला सुरक्षा समिति बस्छ एक ठाउँमा, जिल्ला सुरक्षा समितिको कमान्ड पोस्टबाट आदेश जान्छ के छ त्यहाँको सिचुएसन, त्यो सिचुएसनलाई चाहिँ नि उनीहरूले पल पल वाच गरिरहेको हुन्छ। त्यसैको आधारमा चाहिँ नि फिल्ड कमान्डरलाई आदेश दिने हो, आवश्यकता अनुसार तपाईँको क्षति नहुने गरेर बल प्रयोग गर्नु भनेर त्यहाँबाट आदेश जान्छ आइजी साहबबाट। यो कसरी आयो, यो भिडियो के हो, यसको आधिकारिकताको बारेमा त पक्कै पनि अब गम्भीरतापूर्वक सबैले लिएकै छन् जस्तो लाग्छ मलाई होइन।
हो।
तर आइजी साहब चाहिँ नि कुनै पनि आइजी साहबले मैले नै भन्नुहोस् न महेशजी, 29 वर्षको बिचमा कतिवटा आइजी साहबहरू मैले बेहोरेँ होला, एकजना आइजी साहबले पनि ल म बसेको जिल्लामा, मैले कमान्ड गरेको जिल्लामा ल हान्नु भन्दै भन्दैन भने कसैले पनि भन्दैन। यहाँ हो बरु के हुन्छ, समन्वय हुन्छ के, ठिक छ तिमीले हेर सिचुएसन हेर, सिचुएसन नि बिग्रिन नदेऊ होइन, कारवाही गर्ने अवस्था छ भने कारवाही गर तर क्षति नहोस् है भन्छ सबैले। कहाँ त्यो मान्छेलाई चाहिँ नि त्यो सुट टु किल भनेर भन्दै भन्दैन त्यस्ता आदेशहरू। अब यो कसरी आयो बाहिर, यसको चाहिँ नि अब मैले अघि तपाईँलाई भने नि स्रोतको बारेमा, आधिकारिकताको बारेमा, विश्वसनीयताको बारेमा, सत्यताको बारेमा त छानबिन पछि त त्यो कुरा बाहिर त आउला, तर यो होइन
जहाँसम्म पूर्व डिआइज्यू, जहिले पनि नेपालमा ठुल्ठुला घटना भएका छन्, मान्छेहरू मारिएका छन्, ठुल्ठुला झडप भएका छन्, मान्छे मारिएका छन्, गोली चलाइएको छ, मान्छे मारिएका छन्, तर जहाँनिर आए पनि प्रहरीमा नै ब्लेम लगाउने देखियो। अन्त्यमा आएर प्रहरी प्रशासन कमजोर भएर प्रहरीले गोली चलाएर मान्छे मारियो भनेर सबै कुराको थुपर्ने ठाउँ भनेको नेपाल प्रहरी भइराखेको छ। अब जेनजी आन्दोलनमा पनि यो घटना पछाडि त विभिन्न कारणहरू छन् होला, तर गोली चलाएर अथवा गोलीको कारणले मान्छे मरेको अवस्थामा सबै घटनाको जिम्मेवारी प्रहरीमाथि थोपरिएको छ। यसलाई कसरी हेर्नुहुन्छ नेपाल प्रहरीमाथिको यो?
होइन, यो त यो जहिले पनि तपाईँको भिड नियन्त्रण गर्न जाने त नागरिक त जाँदैनन् नि होइन, नागरिक त जाँदैनन्, प्रहरी जाने हो। प्रहरीले भिड नियन्त्रण गर्ने क्रममा बल प्रयोग गर्न सक्छ, त्यो अधिकार कानुनले प्रहरीलाई दिएको छ। एउटा मात्रै कुरा हेक्का सबैले के राख्नुपर्छ भन्दाखेरि बल प्रयोग गर्दा सकभर मानवीय क्षति चाहिँ नि नहोस् भन्ने हामी सबैले चाहिँ नि हेक्का राख्नुपर्छ होइन। तर एउटा के हुन्छ भने यो कुरा होइन, सकभर मानवीय क्षति नहोस् भन्ने कुरा मनमा राख्दा राख्दै पनि कारवाही गर्ने सिलसिलामा कहिलेकाहीँ अप्रिय अवस्था पनि घट्न सक्छ। हेर्नुहोस्, तपाईँ मासमा नि महेशजी, तपाईँ खालि विरोध मात्र जाने व्यक्ति हुन्नन् नि, त्यहाँ नारा लाएर विरोध गर्ने आन्दोलन गर्ने व्यक्ति मात्रै हुन्नन् नि, त्यहाँ चाहिँ नि कुत्सित मनसाय लिएर जाने व्यक्ति पनि हुन्छन् जोसँग घरेलु हतियारहरू पनि बोकेको हुन्छ। तपाईँको संसद भवनभित्र प्रवेश गर्दा त्यो एउटा जानवरसम्म, ठुलो जानवरसम्म छिर्ने हतियार के अरे तपाईँको पर्खाल प्वाल पारिएछ, त्यो केले पारियो? हतियार नलिकन नलिएर गएको व्यक्तिले त्यत्रो ठुलो प्वाल पार्न सक्छ भने तपाईँ सोच्नुहोस् न, सक्दैन नि त्यो। त्यो त घरेलु हतियारै लिएर गएको छ। त्यसको मकसद के भन्दाखेरि ऊ राम्रो नियतका साथ चाहिँ नि त्यहाँ गएको होइन रहेछ। यस्तो बेलामा प्रहरीले त बल त प्रयोग त गर्छ, तर पर्छन् कस्तो सोझा साझा, हेर्नुहोस् है, सोझा साझा यिनीहरू त भागिहाल्छ होइन। त त्यसले गर्दा बल प्रयोग गर्ने भनेको प्रहरीले नै हो, सुरक्षाकर्मीले हो होइन। अधिकार पनि कानुनले उनीहरूलाई नै दिएको छ। कति बल प्रयोग गर्ने हो, सकभर बल प्रयोग गर्दाखेरि मानवीय क्षति नहोस् भनेर सबैले सचेत त हुन्छ नै, तर कहिलेकाहीँ त्यस्ता अप्रिय अवस्था घट्न सक्छ होइन। त्यही भएर अहिले आयोग गठन भएको छ, हेरौँ न आयोगको चाहिँ नि रिपोर्ट चाहिँ नि के आउँछ।
अब यो घटनामा जहाँसम्म प्रहरीमाथि जेनजी आन्दोलनमा भएको घटनाक्रमलाई जोडेर बीबीसीको डकुमेन्ट्रीमा सम्भवतः सबै हिसाबले प्रहरीमाथि नै ब्लेम लगाइएको छ, यसलाई के भन्नुहुन्छ यहाँले?
हो, यो गलत हो, यो प्रहरीलाई बदनाम गर्ने हिसाबले होइन, प्रहरीको भूमिका माथि प्रश्न उठाउने हिसाबले यो आए जस्तो मलाई लाग्छ। यो एकतर्फी आएको छ। मास ग्यादर गर्ने होइन, मासलाई चाहिँ नि तपाईँको त्यो के अरे संसद भवनतिर मुभ गराउने ब्यारिकेड त थियो नि त्यहाँ, जिम्मेदार व्यक्तिले त त्यहाँभन्दा अगाडि बढ्न दिन्न नि। विगतमा पनि त भएको हो नि, विगतमा पनि आन्दोलन हुँदा कमान्ड गरेका व्यक्तिहरूले त्यो ब्यारिकेड चाहिँ नि क्रस गरेर चाहिँ नि जान दिएन नि कहिले पनि। किन दियो त्यहाँ? को थियो त्यो पात्र होइन? शङ्कास्पद भूमिकामा देखिएका पात्रहरूको बारेमा त अहिले विभिन्न मिडियामा छरपष्ट चाहिँ नि आएको छ नि त होइन। ती व्यक्तिहरूको बारेमा अब त्यो आन्दोलनलाई भड्काउने उक्साउने त्यो कालो ज्याकेट लगाएका चाहिँ नि पात्रहरूको बारेमा होइन, हो त्यहाँ चाहिँ नि धेरै कुरा धेरैलाई चाहिँ नि ब्ल्याङ्क गरिएछ, खालि प्रहरीलाई मात्रै देखाइएको छ।
हो, टिओबीको कुरा पनि छ।
यो गलत हो। हेर्नुहोस्, कारवाही गर्ने त प्रहरी त हो, प्रहरी बाहेक अरू के सर्वसाधारणले कारवाही गर्ने त होइन होला होइन। त्यो कुराहरू अब सबै आयोगले, किनभने आयोगले त्यही भएर आयोगमा चाहिँ नि 3 महिने म्याद पुरा भएपछि पनि 2 पटक चाहिँ नि म्याद थप चाहिँ नि गरिएको छ। पक्कै हामीले आशा के गरौँ, जनताले पनि खोजिरहेछ आयोगले कस्तो रिपोर्ट दिन्छ भनेर होइन। त्यो आयोगको रिपोर्टबाट सबै कुरा चाहिँ पोस्टमार्टम चाहिँ नि होला, क्लियर होला। हेर्नुहोस्
जसरी जेनजी आन्दोलन हुनु पछाडिको कारणबारे समीक्षा गरिएको छ, जेनजी आन्दोलनमा को को संलग्न थिए, को को संलग्न भएका छन्, के के भयो घटनाक्रम, यसो समीक्षा भइराखेको छ भने नेपाल प्रहरी आज यो अवस्थामा आउने, नेपाल प्रहरीमाथि यो ब्लेम लगाउने अवस्था पछाडि पनि त नेपाल प्रहरीले समीक्षा गर्नुपर्ने होला नि त। पूर्व डिआइज्यू, नेपाल प्रहरी आज के कारणले यस्तो चाहिँ बदनामीको,
होइन, त्यो त तपाईँ महेशजी त्यो सुन्नु न, घटनापछि त प्रहरीले मैले जानेसम्म त प्रहरीले आफ्नो आन्तरिक छानबिन कमिटी नै गठन गरेको छ नि होइन, गठन गरेको छ पक्कै पनि। हेर्नुहोस्, बाहिर नआए पनि गठन गर्छ। हाम्रो तर्फबाट कमी कमजोरीहरू के रह्यो, सुधार गर्नुपर्ने चाहिँ नि पक्षहरू के हो, त्यो चाहिँ नि पक्कै पनि प्रहरीले चाहिँ नि गम्भीरता देखाउँछ। हेर्नुहोस्, यो घटनामा मात्रै होइन भने
तर नेपाल प्रहरीमाथि यो प्रहार र नेपाल प्रहरी आज किन कमजोर भइराखेको छ नेपालको प्रहरी भन्ने विषयमा पनि त कुरा छलफल गर्नुपर्ने होला
होइन। कमजोर भन्नाले कुन अर्थमा कमजोर भन्ने कुरा आउँछ होइन।
हैन? ब्लेम लगाउने कुरामा, दोष थुपर्ने कुरामा
ओ ब्लेम त हेर्नुहोस्, ब्लेम त प्रहरीलाई राम्रो काम गर्दा पनि लाग्छ हो, किनभने प्रत्यक्ष रूपले प्रहरीका कारवाहीहरू, प्रहरीका चाहिँ काम कारवाहीहरू प्रत्यक्ष रूपले जनतासँग ठोकिन्छन् होइन। जनतालाई न्याय दिने सन्दर्भमा एउटा व्यक्तिले आफूलाई अन्याय भएको ठान्छ, अर्कोले मैले न्याय पाएँ भनेर खुसी भएर जान्छ। अनि त्यो अन्याय भयो भन्ने सोच राख्ने व्यक्ति त को दृष्टि त प्रहरीप्रति कहिले पनि राम्रो चाहिँ हुन्न नि होइन। प्रहरीलाई फेरि निर्दिष्ट जिम्मेवारी भन्दा अतिरिक्त चाहिँ नि जिम्मेवारी चाहिँ नि पुरा गर्नुपर्ने दायित्व चाहिँ नि सरकारले थुपारिदिएको छ। हेर्नुहोस्, खालि कानुन र नियमसङ्गत गर्नुपर्ने काम जे हो त्यो मात्रै गर्ने हो भने प्रहरी चाहिँ नि आलोचनाको पात्र हुँदैन। हेर्नुहोस्, तपाईँको फोहोर उठाएन नगरपालिकाले, फोहोर उठाउन गएको प्रहरी हो कि होइन?
हो,
हामीले देख्या हो। बागमती सफा गर्ने काम हाम्रो हुन त त्यो तपाईँको धार्मिक कुरा हो होइन, त्यो हामी सबैलाई के अरे धर्म भनेपछि हामीलाई आस्था छ होइन त्यो।
आस्थाको कुरा छ।
तर त्यो नदी नालाहरू सफा गर्नको लागि त राज्यका त निकायहरू चाहिँ हुन्छन् नि होइन, तर त्यहाँ पनि प्रहरीलाई चाहिँ हेलिन्छ। त्यो मात्रै होइन, धेरै छन् कि धेरै छन् जुन चाहिँ नि गर्न नहुने काम पनि प्रहरीले गर्छ। हेर्नुहोस्, त्यो बाध्यता छ। हेर्नुहोस्, खालि नियम कानुनले तोकेको काम गरे भन्ने हो भने त आलोचनाबाट चाहिँ नि प्रहरी धेरै आलोचनाबाट जोगिन्छ। हेर्नुहोस्, छैन। त्यो कारणले गर्दा पनि प्रहरी जहिले पनि राम्रो गरे पनि नराम्रो गरे पनि आलोचनाको पात्र हुन्छ। तर फेरि त्यही प्रहरी चाहिँ नि नागरिकलाई बिहानदेखि रातिसम्म चाहिँ आवश्यक पर्ने सङ्गठनका सदस्य पनि तिनीहरू नै हो। फेरि हेर्नुहोस्, आजको दिन हेर्नुहोस् न, अहिले ट्राफिक प्रहरीहरू ड्युटीमा गएको छ।
हो,
अहिले हेर्नुहोस् त ट्राफिकको अवस्था कति छाडा छन् अहिले, अस्तव्यस्त चाहिँ नि पारिदिन्छन् के। प्रहरीले त गरेको छ, अब त्यो के अरे नियमित काम गर्ने, शान्ति सुरक्षा राख्ने प्रहरी पनि अहिले चाहिँ नि ट्राफिक व्यवस्थापनमा लागेको छ। हेर्नुहोस्, भनेपछि हामीलाई चाहिने त रहेछ नि यो चाहिँ नि सङ्गठन त, त्यो कुरामा हामीहरू त्यति चाहिँ नि गम्भीर चाहिँ हुँदैनौँ। हेर्नुहोस्, खालि आलोचना
प्रहरी सङ्गठन आज अलिकति बदनाम अथवा प्रहरी सङ्गठनमाथि औँला उठाउने काम, प्रहरी सङ्गठनमाथि अब ढुङ्गा मुढा गर्ने काम, प्रहरी सङ्गठन प्रहरी चौकीमाथि पनि त आगजनी भयो नि त जेनजी आन्दोलनमा।
भयो भयो, जेनजी आन्दोलन भयो।
अब यस पछाडिको कारण चाहिँ के होला? तपाईँ त लामो समय 30 वर्ष यही सेवामा काम गर्नुभएको, आज प्रहरी सङ्गठनभित्र जे जे विषयहरू आइरहेका छन् यसो हुनु पछाडिको कारण पनि त केही न केही त छ होला नि।
प्रहरीले जतिसुकै राम्रो गर्न खोज्दा पनि होइन, प्रहरी त्यो कामको, राम्रो कामको प्रशंसा कहिले पनि गर्दैनन्। मैले अघि तपाईँलाई भने नि,
तर प्रहरीहरू राजनीतिक निकट हुँदाखेरिमा, नेताहरूको पछि धाउँदाखेरिमा, प्रमोसनको लागि चाहिँ अनेक किसिमका चाहिँ कामहरू गर्दाखेरिमा आज राजनीतिक निकट प्रहरी भएको कारणले यी घटना भएका हुन् भनेर समीक्षा गर्नुपर्ने होला।
होइन, हिजोका दिनमा हो प्रहरीलाई दुरुपयोग चाहिँ नि गरेकै हो। विभिन्न कालखण्डमा बनेका सरकारका पात्रहरूले प्रहरीको दुरुपयोग चाहिँ नि गरेकै हो। हेर्नुहोस् होइन, आफ्ना व्यक्तिलाई तह लाउने नाममा प्रहरीको दुरुपयोग भएकै हो हिजोको दिनमा पनि। हामी पनि सर्भिसमा रहँदाखेरि त्यो अनुभव हामीसँग पनि छ होइन, त्यो छ। त्यसले गर्दा पनि प्रहरी अब के हुन्छ भने हेर्नुहोस् न, कति शान्ति सुरक्षा राख्ने सवालमा चाहिँ नि प्रहरीले कारवाही गर्छ होइन। अब क्षति त हुन्छ नि त्यहाँ, क्षति हुने बित्तिकै प्रहरीलाई हेर्ने दृष्टिकोणै चाहिँ नि फरक हुन्छ। फेरि सबै प्रहरीलाई म चाहिँ नि जम्मै राम्रा छन् त भन्दिनँ नि होइन, जनतालाई दुःख दिने खालका प्रवृत्ति भएका पनि त केही सङ्ख्याका त प्रहरी त आजभोलि पनि त देखिन्छ नि। त्यो कारणले गर्दा पनि अलिकति प्रहरी तर हिजोभन्दा त धेरै सुधार चाहिँ नि भएर आएको छ। हेर्नुहोस्, त्यसमा त्यो त सही कुरा पनि बोल्न पर्छ होइन। तर हिजोका चाहिँ नि प्रहरीका चाहिँ नि क्रियाकलापले गर्दा पनि आलोचित चाहिँ नि हुन परेको चाहिँ नि अवस्था थियो। हेर्नुहोस्,
अब जुन क्षेत्रमा काम गर्यो त्यस क्षेत्रको समस्याहरू पनि थाहा हुन्छ। पूर्व डिआइज्यू, तपाईँ नेपाल प्रहरीमा 30 वर्षसम्म सेवा गर्नुभयो, राष्ट्रको लागि समर्पित हुनुभयो र तपाईँले प्रहरीका सम्भावना राम्रा पक्षहरू पनि थाहा पाउनु भएको छ, यसका दुर्बल पक्षहरू कमजोरीहरू सुधार्नुपर्ने पक्ष पनि त यहाँलाई थाहा छ।
हजुर हो, यस्तो हो।
भन्नुहोस् न आज के हो यो विषय, प्रहरीसँग विषयहरू आइरहँदाखेरि?
प्रहरी सेवा भनेको निःशुल्क सेवा हो। यसको लागि प्रहरीको सेवा लिँदा शुल्क तिर्न पर्दैन होइन। तर केही ठाउँहरूमा हामी सुन्छौँ नि, प्रहरीकोमा चाहिँ नि आफ्नो समस्या लिएर गयो भने होइन प्रहरी गम्भीर हुँदैन, प्रहरीले चाहिँ नि के अरे तपाईँको बलियो पक्षको साथ चाहिँ नि लाई साथ दिन्छ होइन, निमुखाहरूलाई चाहिँ नि अन्याय गर्छ भन्ने आरोप पनि लाग्ने गर्छ नि। त्यसमा सबै होइन, आंशिक सत्यता पनि हुन्छ हेर्नुहोस् कहिलेकाहीँ। तर अहिलेको बेला धेरै सुधारिएको चाहिँ नि अवस्था मैले देख्छु। जस्तो अहिले चाहिँ नि घुमुवा प्रहरी भन्ने बित्तिकै होइन, त्यो त सूचना दिने चाहिँ नि अङ्ग हो नि, त्यो त सूचनाको लागि तिनीहरू खटिएका हुन्छन्। अपराध कहाँ भइरहेछ र कहाँ हुन सक्छ भन्ने कुराहरूको तिनीहरूले सूचना चाहिँ नि लिने हो नि होइन। तर यहाँ त के भन्दाखेरि के अरे तस्करहरूसँग चाहिँ नि मिल्दिने होइन, तपाईँको गैर व्यावसायिक कामहरू गर्ने त्यस्तो पनि छ के। तपाईँको गरिब जनताहरूले सानोतिनो सामानहरू ल्याएको छ भने पिट्ने, रकम असुल गर्ने होइन, त्यस्तो कुराहरूले पनि प्रहरीको इमेज चाहिँ नि बिगारेको छ। यही कुरालाई आधार मानेर प्रहरी प्रधान कार्यालयले मलाई लाग्छ एक महिना अगाडि त्यस्ता घुमुवाहरूलाई सबैलाई कारवाहीको दायरामा चाहिँ नि ल्याएको छ। एउटा राम्रो चाहिँ नि पक्ष पनि हो हेर्नुहोस् होइन। त्यसले गर्दा प्रहरी हिजोका दिनमा प्रहरीले सम्पादन गरेका होइन कामलाई आधार मानेर अहिले पनि प्रहरी चाहिँ नि त्यही हो है, सुध्रिन सकेन भनेर त्यस्तो आरोप चाहिँ नि लाउनु मिथ्या हुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्
हजुर, अब यो बिबिसीको डकुमेन्ट्रीको विषयलाई सकौँ पूर्व डिआइज्यू। यो डकुमेन्ट्रीमा भन्ने कुरा त यहाँले पनि हेर्नुभयो होला। एउटा नेपालको डरलाग्दो कुरा के छ भने नेपालका यी भित्री कुराहरू प्रहरी सङ्गठनदेखि लिएर आएर जेनजी आन्दोलनमा भएका कुराहरूको यतिसम्म कुराहरू चाहिँ एउटा देशको आन्द्रा भुँडी एउटा डकुमेन्ट्रीले यसरी कसरी निकाल्न सक्छ भन्ने एउटा विषय उठेको छ भने, अर्को कुरा भनेको चाहिँ हाम्रा यी जुन जुन अङ्गहरू छन् यी अङ्गहरूसम्मको चाहिँ भित्री कुरा कसैले कसरी कहाँबाट कतिसम्म हात छिराउन सक्छ भन्ने कुराको दृष्टान्त पनि यो भिडियोमा आयो भन्ने कोणबाट विश्लेषण भएको छ।
हजुर, जस्तो के आएको छ भन्नुहोस् त एक दुईवटा
त्यो त अब त्यो प्रहरीको चाहिँ संलग्नता भएको विषय, गोली चलाएको विषय, धेरै कुराहरू आएको छ नि त। पिटर वानसम्मका कल साइन, अब कुराकानीका विषयहरू, कुराकानीका अंशहरूलाई पनि जोड्न खोजिएको छ त भिडियोमा।
यस्तो हुन्छ होइन महेशजी।
यी सबै कुराहरूको चाहिँ एक्सेस कसरी भयो भन्ने कुरा।
एउटा के हुन्छ भने हामीले जुन संवाद गर्छौँ नि त्यो संवाद त बन्द कोठामा त हुँदैन नि, फिल्डमा खटिएकाहरूसँग हुन्छ नि त। सञ्चार साधन त फिल्डमा खटिएकासँग हुन्छ होइन। तपाईँ अहिले नै गएर के अरे हातमा वाकीटकी बोकेर ड्युटी गरिरहेको प्रहरीको नजिक गएर बस्नुभयो भने तपाईँहरूले त्यो प्रहरीसँग के के कुराहरू आदान प्रदान हुन्छ, नर्मल है, फेरि नर्मल कुराहरू गोपनीयता त त्यसरी आउँदैन बाहिर होइन, त्यो त एउटा आफ्नो दायरा छ होइन, त्यो दायरामा चाहिँ नि सीमित रहन्छ होइन। त्यो कुराहरू चाहिँ नि हामीले आजको मितिमा पनि सामान्य कन्भर्सेसन त हामी पनि सुन्न सक्छौँ होइन, तर त्यो कुरा त्यही त मैले भने कसरी त्यो डेभलप चाहिँ नि भएर आयो त्यसमा होइन, भिडियोको रूपमा आयो।
हो।
त्यो मैले त्यही भएर तपाईँलाई सुरुमा पनि भने यो त छानबिनको विषय हो, गम्भीरतापूर्वक छानबिन त पक्कै पनि भइरहेको छ। हेर्नुहोस्, अब गोली चलेको कुरा, भिड नियन्त्रण गरेको कुरा, त्यो त चाहिँ आँखाले देख्ने कुरा हो। अहिले त हात हातमा तपाईँको मोबाइल छ, सबैले खिच्छन् नि अहिले त त्यो दृश्यहरू होइन। तर अब त्यो प्रहरीको कारवाहीको विषयलाई लिएर बढी आलोचना भएको हो होइन। अब एउटा कुरो यो परिस्थितिमा यसरी बल प्रयोग भएको रहेछ भन्ने कुरा त मलाई लाग्छ आयोगले त्यो कुरा विस्तृत रूपले चाहिँ नि प्रतिवेदनमा हाल्छ। हेर्नुहोस्,
हजुर, अब चुनावको सम्मुखमा छौँ, आरोप प्रत्यारोपहरू चलिरहेको छ र अर्को विषय भनेको सुरक्षाको विषय छ। यसपालिको चुनावमा सरकारले नेपाली सेनालाई नै अब सबै ठाउँमा खटाएको छ, देशभरि नै सशस्त्र प्रहरी, अब जनपद प्रहरी, अब म्यादी प्रहरी समेत सरकारले भर्ना गरेर सडकमा खटाएको अवस्था हामी देख्छौँ। अब नेपाली सेनालाई नै किन खटायो भन्ने विषय पनि अहिले चर्चाको विषय छ। अब प्रहरी थियो, प्रहरीमा विश्वास नभएर हो कि अथवा प्रहरीले सुरक्षा दिन नसकेको अवस्था भएर हो कि नेपाली सेनालाई अब चुनावी मैदानमा अब बुथसम्मै सेनालाई खटाउने सम्मका कुराहरू आएको छ, यसलाई कसरी हेर्ने?
यो नौलो होइन, हेर्नुहोस्, यो नौलो होइन, यो नर्म, यो हरेक चुनावमा हुन्छ। म तपाईँलाई एउटा दृष्टान्त म दिउँ। तपाईँको म प्रहरी इन्सपेक्टरको रूपमा सेवा प्रवेश गर्नुभन्दा अगाडि 43 सालमा तपाईँको म प्रहरी हुनुभन्दा 2-3 महिना अगाडि एउटा निर्वाचन भएको थियो कि है, तपाईँको के अरे लोकल स्थानीय सरकारको, त्यो बेलामा नगर पञ्चायत भनिन्थ्यो नि होइन। म ठ्याक्क पुलिसमा आउने आउने बेलामा त्यो बेला पनि मेरो बुथमा मतपेटिका ओसार्नको लागि आर्मी आएको थियो। हेर्नुहोस्, त्यो बेला यो आर्मी चाहिँ नि अहिले फिल्डमा आछ नि, सबैले आश्चर्य किन व्यक्त गरिरहेछन् मलाई पनि अचम्म लाग्छ। हेर्नुहोस्, राज्यको अङ्ग होइन भने राज्यलाई अप्ठ्यारो पर्दा अन्तिम अङ्ग हो नि यो त, आउँदैन भने जनशक्ति चाहिँ नि निर्वाचनको लागि कम भयो भनेर नै के अरे निर्वाचन प्रहरी नियुक्ति भए होला नि त होइन र।
हो।
जनशक्ति कम छ, एकैचोटि निर्वाचन गराउने सरकारको जब नीति बन्यो नि त्यसपछि त अहिलेको मौजुदा जनशक्तिले पुग्दैन भनेर चाहिँ नि तपाईँको अस्थायी रूपमा म्यादी के अरे निर्वाचन प्रहरीहरू लाखौँ सङ्ख्यामा नियुक्ति भएको होइन भने त्यसले गर्दा आर्मी भनेको महत्त्वपूर्ण प्रतिष्ठानको सुरक्षा गर्ने होइन, कारागारको पनि तपाईँको कमान्ड सम्हालिसक्यो होइन धेरै पहिला होइन, तपाईँको मतपेटिका ढुवानीमा सहयोग गर्ने, यो सबै राम्रो कामको लागि चाहिँ नि होइन एउटा सुरक्षा व्यवस्था अझै मजबुत होस्, निर्वाचनलाई कुनै पनि तवरबाट चाहिँ नि व्यवधान खडा नहोस् भनेर सरकारको आदेशमा आर्मी आएको हो नि त। एक महिनाको लागि त हो आएको आर्मी त, चुनाव सम्पन्न गरेपछि त फेरि आफ्नो ब्यारेकमा गइहाल्छ नि। यो कुरालाई किन यो बढी बढाइ चढाइ कुरा आछ बाहिर, मलाई पनि अचम्म लाग्छ। हेर्नुहोस् महेशजी,
जहाँसम्म सुरक्षा थ्रेटको कुरा, यसपालिको निर्वाचन कतिको चाहिँ गम्भीर छ, सुरक्षाको हिसाबले कतिको चुनौती छ?
हो तपाईँले राम्रो कुरो गर्नुभयो। यो पालिको चुनावमा अब सुरक्षा, यो आज पनि मैले समाचार हेरिरहेको थिएँ, यो हात हतियार लुटेको हात हतियार 400को हाराहारीमा हात हतियार र यो कैदीहरूको खोजीमा होइन यो चारैवटा सुरक्षा निकायहरू सघन रूपले तपाईँको परिचालित भइरहेको भन्ने कुरो आजको पनि समाचारमा आएको छ। हो, यो हतियार र चाहिँ कैदीबन्दी मलाई समस्या जस्तो लाग्दैन होइन। समस्या भनेको तपाईँको यो पोलिटिकल पार्टीहरू चुनाव गराउने साँच्चीकै अब त 7 दिन पनि छैन, उहाँहरूबाट कुनै पनि अवरोध चाहिँ नि सिर्जना भएन भने चुनावलाई खासै चुनौती म देख्दिनँ।
हो
मेन कुरो महेशजी, अहिले यो के अरे होली आउँदैछ नि, यो 3-4 दिन चाहिँ नि एकदमै सुरक्षा संवेदनशीलताको हिसाबले महत्त्वपूर्ण दिन चाहिँ नि हुन्छन्।
हो।
हेर्नुहोस्, यसमा चाहिँ नि आजको जस्तै सुरक्षा सेक्युरिटी मेन्टेन गर्दै हामी जान सक्यौँ भने 21 गते भयरहित निर्वाचन हुनेमा कुनै पनि शङ्का होला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
तर एमाले अध्यक्ष केपी शर्मा ओलीले आगो लगाउनेहरूको सरकार बनाउन खोज्नेहरूका लागि नै यो चुनाव गर्न खोजिएको छ। अझै पनि चुनाव हुन्छ कि हुँदैन भन्ने कुरामा निष्पक्ष हुन्छ कि हुन्न भन्ने कुरामा हामीलाई शङ्का छ, नतिजा प्रभावित पार्न खोजे नमान्ने भनेर उहाँले भन्दै हुनुहुन्छ आज पनि।
उहाँ नयाँले नतिजा के प्रभावित पार्छ भने उनीहरूले नयाँहरू जुन नयाँ शक्तिको रूपमा देखेका छन् नि, उहाँहरू त निर्वाचन त शान्तिपूर्ण होस् भन्ने कामना गरेर हिँडिरहेछन्।
यो चाहिँ के हो?
किनभने यो नयाँ शक्तिहरूमा चाहिँ नि अहिले लहर देखिरहेछ, हामी सबैलाई थाहा छ। यो बेला पनि उहाँहरूले नयाँ शक्तिले चुनाव नहोस् भन्ने चाहन्छ भन्ने कुनै अवाञ्छनीय गतिविधि गर्छ र गर्दै गर्दैन।
तर निष्पक्ष चुनाव नहुनेमा एमाले अध्यक्षको शङ्का देखियो, नतिजा प्रभावित पार्न खोजे नमान्ने भन्ने कुरा आयो नि त अहिले।
कसरी नतिजा प्रभावित कसरी हुन्छ? हामी मतदान केन्द्रमा गएर मत हाल्ने होइन र? त्यही त हो नि, डर हो। उहाँले भनेकोमा डर देखायो कसैले होइन, धम्क्यायो घरमा गएर राति हतियार चाहिँ नि प्रदर्शन गर्यो, भोलि चाहिँ नि ब्यालेट बक्स चाहिँ नि लुटेर चाहिँ नि लिएर जाने योजना बनायो होइन, मतदान स्थलसम्म मतदातालाई जानै दिएन। त्यो अवस्था आज कल्पना गरेर हुन्छ? त्यो अवस्था आउन चाहिँ नि दिन्छ जस्तो त मलाई लाग्दैन। हेर्नुहोस्, सुरक्षा निकायले र मतदाता पनि अहिले हिजोका जस्ता छैनन्। हेर्नुहोस्, आदेशमा चाहिँ नि के अरे आफ्नो आफ्नो के अरे जन्म पार्टीमा भोट हाल्न नपाएर शीर्ष नेताको आदेशमा चाहिँ नि अन्य पार्टीमा चाहिँ नि भोट चाहिँ नि हाल्ने गरेको हामीले पनि देखेकै हो। अहिले त त्यस्ता जनता चाहिँ नि छन् जस्तो लाग्दैन मलाई। हेर्नुहोस्,
त्यसो उहाँ किन यसो भन्दै हुनुहुन्छ एमाले अध्यक्ष? कुनै पनि प्रकारका धाँधली एमालेलाई मान्ने नहुने भन्दै उहाँले निष्पक्ष नभएको खण्डमा राज्य संयन्त्रको दुरुपयोग गरी नतिजा प्रभावित पार्न खोजिए लोकतान्त्रिक शक्तिहरूले त्यसको परिणामलाई मान्यता नदिने भनेर उहाँले बताउनु भएको छ आज।
किन भन्दै हुनुहुन्छ खोइ? अब हजुर, अब जनलहर उता छ, उहाँकै निर्वाचन क्षेत्रमा प्रशस्त दबाब छ कि छैन थाहा छ नि हामीलाई। अनि एउटा चाहिँ नि अब यो अब हार्ने निश्चित भएपछि सबैले भन्ने यही नै हो। अब त्यहाँको हकमा, झापाको हकमा मलाई यसै भन्न सक्दिनँ। केपी ओलीजी पनि दलीय बलियो चाहिँ नि उम्मेदवार हो है। उहाँमा पनि तपाईँको सैद्धान्तिक र वैचारिक मत चाहिँ नि ठुलो सङ्ख्यामा छ है। त्यसमा यताउता होला जस्तो लाग्दैन। तर पनि उहाँले चाहिँ नि यो बोल्ने अवस्था किन आयो? म त भन्छु नयाँ शक्ति भनौँ न, नयाँ रासोपा नै भनौँ न, त्यो पार्टीले त चाहिँ नि तपाईँको मतपेटिका साट्ने होइन, तपाईँको मतदातालाई तर्साउने त्यो त गर्ला जस्तो लाग्दैन। किनभने अहिले उहाँहरूकै फेभरमा चाहिँ नि अहिले मतदाताहरू देखिएका छ। हेर्नुहोस्, युवाहरू अझ विशेष गरेर युवाहरू देखेको छ। त्यसले गर्दा उहाँहरूबाट त त्यस्तो त मैले त सोच्दै सोच्दिनँ। अब पुरानाहरूबाट अब के हुन्छ हेरौँ। 21 गते त आइ नै सक्यो।
तर एमाले अध्यक्ष अझै पनि आफूलाई बाको रूपमा चाहिँ स्थापित गर्न खोज्नु भएको छ। आज झापा 5 दमकमा उहाँले बासँग विद्यार्थी कार्यक्रम अगाडि बढाउनु भएको छ। यसलाई कसरी हेर्नु?
बासँग विद्यार्थी कार्यक्रम, अब विद्यार्थी नै उहाँलाई चाहिँ नि फलामको चिउरा भइसक्यो।
विद्यार्थी कार्यक्रम।
अब के गर्नुहुन्छ? देखिया छ त, हो कि होइन भन्नुहोस् न। यही विद्यार्थी नै फलामको चिउरा भयो। यही विद्यार्थी होइन, यही विद्यार्थी होइन। ढाकामा अब हाम्रो पनि प्राइम मिनिस्टरज्यू त हेलिकप्टरमा जानुपर्ने अवस्था आयो। त्यही ढाका छिमेकी देशमा होइन, हाम्रोभन्दा अलि अगाडि त्यही विद्यार्थीलाई चाहिँ नि के अरे विद्यार्थीलाई कुनै भ्यालु नदिने नेता आर्मीले अलिकति सहयोग चाहिँ नि नगरेको भए के हुन्थ्यो? हेर्नुहोस् त, टाप कस्नु परेन। यही हो झिल्को, यसले ठुलो के अरे परिणाममा यही विद्यार्थी हो जसले चाहिँ नि शासन सत्ता 24 घन्टा पनि टिक्न दिएन, हो कि होइन?
तर आज उहाँ नै बासँग विद्यार्थी कार्यक्रम गर्दै हुनुहुन्छ फेरि।
उहाँले के के भन्नुहुन्छ भन्नुहुन्छ, अब छोडिदिउँ, अब ठिकै छ, हेरौँ न त। विद्यार्थीलाई कम आँक्नु भएको छ। 21 गते त अब निर्वाचन आइहाल्यो नि, अब जनताको मतलाई त स्वीकार्नै पर्छ। हेर्नुहोस्, अब अहिले उहाँले भने जस्तो सहज अवस्था छैन।
हजुर।
हेर्नुहोस्, उहाँहरूको विपरीत, अब पुराना पार्टीहरूको विपरीत ठुलो पङ्क्ति, युवा पङ्क्तिहरू खबरदारी गर्न तयार भएर बस्या छ। हिजोको जस्तो अवस्था छैन अब। हेर्नुहोस्, अब यो मुठभेडको अवस्थामा मुलुकलाई लैजान हुन्न। जे भयो भयो हिजोको दिन 35-36 वर्ष। अब हेरौँ न, मतलाई त मान्नै पर्यो नि, मतको परिणाम त मान्नै पर्यो नि, होइन? निष्पक्ष निर्वाचन भएपछि आउने परिणामलाई त सबैले स्वीकार्नु पर्छ। हेर्नुहोस्,
त्यसो भए एमाले अध्यक्षको यो हताश मनस्थिति हो त? त्यसो भए उहाँ जे जे कुरा भन्दै हुनुहुन्छ।
खोइ मलाई त्यस्तै लाग्छ, नभए त किन त्यस्तो भन्नुहुन्छ खोइ?
धाँधली हुने कुरा त म त देख्दिनँ, केही पनि कतै पनि देख्दिनँ। जब जनता धाँधली गर्ने के को लागि भन्दा जनतालाई आफ्नो फेभरमा ल्याउनु हो नि त। अब अलरेडी चाहिँ नि के अरे लामबद्ध हुनको लागि 21 गतेको लागि लामबद्ध हुनको लागि ठुलो समूह चाहिँ तयार भएर बसिया छ। त्यहाँ त उम्मेदवार तानेर ल्याउनै पर्ने अवस्था, के अरे मतदाता तानेर ल्याउने, धम्काएर ल्याउने अवस्था त म त देख्दिनँ। अब चुनाव 21 गते जनताले कसलाई चुन्छ त्यो त स्वीकार्नै पर्यो। हेर्नुहोस्,
अब सबैजना लाममा बस्ने तयारी गरिरहँदाखेरिमा काङ्ग्रेसका सभापतिज्यूलाई लाममा बस्न मन लागेन। उहाँ एयरपोर्टको लाममा बसेर सिङ्गापुर पुग्नु भएको छ। काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको सिङ्गापुर प्रस्थान जो उपचारको नाममा भनिएको छ, यसपालि उहाँले मतदान पनि नगर्ने, नेपालमा 5-6 पटक बारम्बार प्रधानमन्त्री भएको शेरबहादुर देउवालाई यसपालि मत हाल्न मन नलागेको विषयलाई कसरी हेर्नु भएको छ?
हो जनताहरूले कस्ता पात्रहरूलाई संविधान के अरे प्रतिनिधि बनाएर पठाएका रहेछन् अहिले देखे नि त। यो बेलामा त मुलुक अप्ठ्यारो अवस्थामा छ नि, सहयोग गर्नु पर्ने होइन उहाँले। उहाँकै पार्टी, जुन पार्टीलाई उहाँहरूले जन्म दिनुभयो, हुर्काउनु भयो, मलजल गरेर यहाँसम्म ल्याउनु भयो, त्यो पार्टीका कार्यकर्ताहरूलाई, आफूले हुर्काएका नेताहरूलाई त्यत्तिकै छोडेर जान सुहाउँथ्यो होला? हेर्नुहोस् त, कति गैर जिम्मेदार नेताहरूबाट हामीहरू शासित भयौँ, यसैबाट पनि थाहा हुन्छ कि। हेर्नुहोस्, अब मैले त के भन्नु, म त सर्वसाधारण स्वतन्त्र नागरिक, म कुनै पार्टीको सदस्य नभएको नागरिक, मलाई त त्यो चाहिँ नि दृश्य राम्रो लागेन। हेर्नुहोस्, त्यही नेपाली काङ्ग्रेसमा चाहिँ नि जीवन बिताएका नेता कार्यकर्ताहरूलाई कति पीडा चाहिँ नि बोध चाहिँ नि भयो होला कि। हेर्नुहोस् त,
अझै पार्टीलाई हाम्रा नेतृत्वहरूले कमाउ धन्दा र कम्पनी मात्रै बनाएका रहेछन्।
हो हेर्नुहोस् त, अभिभावक चाहिएको बेला हो नि यो बेला त, होइन र? अभिभावक नभएको परिवार हुन त अहिले राम्रो नेतृत्व आएको छ त्यहाँ काङ्ग्रेसमा, राम्रो नेतृत्व आएको छ। नयाँ नेतृत्व गगनजीले नेतृत्व सम्हालेदेखि काङ्ग्रेसको चाहिँ नि तपाईँको पक्षमा होइन एउटा राम्रै जनमत चाहिँ नि बढिरहेछ होइन, त्यो एउटा राम्रो र सुखद पक्ष हो होइन। तर अभिभावक मानिएका व्यक्तिले यसरी निर्वाचनकै ठ्याक्कै हप्ता दिन अगाडि यो पार्टीसँग कुनै ऊ नगरिकन होइन फ्याट्ट विदेश जानु भनेको त यो त कस्तो चाहिँ नि नेताहरूले हुर्काएको देश रहेछ। हेर्नुहोस् त, शासित गरेको देश यो। हेर्नुहोस् त, कस्ता नेताबाट हामीहरू शासित भएका रहेछौँ।
अब प्रचण्डको कुरा गरौँ न। प्रचण्डको यो एक दुई दिनको अगाडिको मानसिकता के थियो भने कि अब त देश जलाउने विरुद्ध काङ्ग्रेस एमाले अब गठबन्धन नै गर्नुपर्छ क्या हो भने जस्तो उहाँको मनस्थिति थियो भने घरिघरि उहाँ होइन गठबन्धन गर्ने होइन, अब चुनाव हुनैपर्छ, अब चुनाव बाहेक विकल्प छैन, अब गठबन्धन हुँदैन हिसाबका कुराहरू पनि उहाँको आएको छ। अब भन्न त सकिँदैन प्रचण्डलाई, कसरी हेर्नु भएको छ यो चाहिँ?
होइन, 5 दिन छ, हेर्दै जानु होला नि, हेर्दै जानु होला।
प्रचण्डलाई विश्वास गर्ने वातावरण त अहिलेसम्म नेपाली राजनीतिमा देखिँदैन।
गर्दै
जहाँसम्म प्रचण्ड के हुन्?
नगर्ने मान्छेले बागलुङमा किन गर्नुभयो? गर्नुहुन्न थियो नि त त्यहाँ पनि, किन गर्नुभयो? उहाँहरूले बोलेको सबै जस्टिफाई हुने, हेर्नुहोस् है, ठिक हुने, उहाँले जे भन्नुभयो त्यो ठिक। हेर्नुहोस्, अरूले कमेन्ट गर्ने बित्तिकै त्यो चाहिँ नि बेठिक। हेर्नुहोस्, हेर्दै जानु होला नि। मलाई लाग्छ गठबन्धन नगरिकन उहाँहरू अगाडि जाँदै जानुहुन्न गोप्य रूपले। बाहिर पो उहाँहरू बोलेको आएको छैन, भित्रभित्र त टेलिफोन संवाद त बाक्लै होला। यो चाहिँ झापाबाट पनि त्यसको सन्देश त आएकै हो, 2-3 दिन अगाडि हामीले पनि सुनेको होइन।
हो,
हेर्दै जाउँ। अब उहाँहरू त फेरि महेशजीलाई पनि थाहा छ।
प्रचण्डलाई विश्वास गर्न सकिन्छ आजको अवस्थामा नेपाली राजनीतिमा?
हो हो हजुर,
प्रचण्डलाई विश्वास गर्ने वातावरण उहाँले बनाउनु भएको छ?
सक्दैन। उहाँमा चाहिँ नि आज अहिले भर्खर के बोल्नुभयो र भोलि के बोल्नुहुन्छ थाहा नै हुन्न ठ्याक्कै उहाँको। उहाँ चाहिँ नि फेरेर आफ्नो त्यो बोलेको कुरालाई चाहिँ नि स्वामित्व पनि ग्रहण गर्नुहुन्न है। दिनमा तीन ठाउँमा भाषण गर्नुभयो भने 3 ठाउँकै भाषणले एक अर्का ठाउँको भाषणलाई चाहिँ काटिरहेको हुन्छ। हेर्नुहोस्, विश्वास मलाई लाग्दैन।
हजुर, अब नयाँ भन्नेकाहरूमा पनि आरोप प्रत्यारोप देखियो नि त प्रभु जस्तो गगन विश्वप्रकाशले जस्तै काङ्ग्रेसमा विशेष महाधिवेशन गरेर विद्रोह गरेर काङ्ग्रेसभित्र नयाँ नेतृत्व लिएर आउनुभयो, उहाँहरू र अहिले रवि लामिछाने गगन थापाको वार चलिराखेको छ चुनावी सभामा।
जस्तो हजुर
अब गगन थापाले रवि लामिछानेलाई माओवादी जनयुद्ध हुँदाखेरिमा शरणार्थी बनेर विदेश गएकाहरूले हामीलाई पाठ सिकाउँदैछन् भन्ने हिसाबले उहाँले त्यो कोणबाट जवाफ दिनुभएको छ। मान्छे मारिरहेको बेलामा नक्कली शरणार्थीको कागज बनाएर मस्ती मारिरहेकाहरू देश बनाउँछु भन्दै नयाँको नाममा नाटक गर्न आउँदैछन् भन्नुभएको छ, नपत्याउनुला।
नयाँले पुराना लक्षित व्यङ्ग्य गर्छ भने पुरानाले किन नगर्ने? गर्छ त, होइन? पहिला आफू चाहिँ नि सच्चिनु पर्यो नि। तपाईँ यो चुनावमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने अरूको आलोचना गर्न तपाईँलाई रुचि किन? तपाईँ जनताको के अरे मन जित्न चाहिँ नि लाग्नुहोस् न। एक अर्काप्रति हिला, अर्को व्यक्तिलाई तपाईँ हिलो छ्याप्नुभयो भने स्वाभाविक रूपले त्यो हिलो चाहिँ नि तपाईँमा पनि छ्यापिन्छ। हेर्नुहोस्, लाग्छ हिलोको दाग त तपाईँमा पनि त लाग्छ नि। त्यो कुरामा चाहिँ नि कोही पनि तपाईँको इमान्दार चाहिँ नि मैले देख्दिनँ। हेर्नुहोस्,
त्यो त आरोप प्रत्यारोप चलेको छ कि। अब जहाँसम्म गगन थापाले लगाएको आरोप चाहिँ माओवादी मान्छे मारिरहेको बेलामा शरणार्थी बनेर विदेश गएर मस्ती मारेकाहरूले अहिले आएर हामी देश बनाउँछौँ भन्दै नाटक गरिरहेका छन्, नपत्याउनु होला भन्ने कुरा चाहिँ रवि लामिछाने लक्षित देखियो नि त यो त।
हो चल्या छ हो होइन? त्यो त अब उहाँले त अब उहाँले भएकै कुरा बोल्नुभयो होला नि त, होइन? जुन बेला देशलाई चाहिँ नि युवाहरूको आवश्यकता थियो, देश जाने होइन, अहिले चाहिँ नि अवस्था के अरे म यो देश चाहिँ नि बनाउने हामी मात्र हो भनेर चाहिँ नि नेपाल चाहिँ नि आएको अवस्थामा त होइन, त्यो यो कुरा चाहिँ नि आउनु कुनै अस्वाभाविक चाहिँ नि होइन। हेर्नुहोस्, एक अर्कामाथि चाहिँ नि हिलो छ्यापाछाप त नेपालको चाहिँ नि राजनीतिको चरित्र नै बनिसकेको छ। हेर्नुहोस्, यो कुनै मलाई त चाहिँ नि अनौठो लागेन। हेर्नुहोस्,
रवि लामिछानेले भनेको कुरा चाहिँ रवि लामिछानेले सर्लाहीमा गएर गगन थापाप्रति कटाक्ष गर्नुभएको छ।
हजुर,
काठमाडौँबाट यहाँ आएर म मधेसको बेटा हुँ भन्दैछन्, एउटा ठाउँ लिने प्रयास गर्दैछन्, यसपटक ठाउँको ठाउँ रोक्ने जिम्मा तपाईँको भन्दैछन्। फेरि रवि लामिछानेले रोक्ने जिम्मा तपाईँको।
ठाउँको ठाउँ के अरे? ए होइन, अब अहिले अब जनता युवाहरू चाहिँ नि उहाँको पक्षमा, अब त्यो युवाहरू भोलि होल्ड बस्न सक्छन् कि सक्दैनन् होइन, 21 गतेको चुनावले थाहा हुन्छ। अब उहाँहरूमा अहिले चाहिँ नि एकदमै उत्साह देखिन्छ उहाँहरू सबैमा, किनभने युवाहरू दौडिरहेछन् अनुहार हेरेर, अनुहारै हेरेर त दौडिया छन् नि पुरा होइन। तपाईँको रोकेकै देखिन्न, उहाँहरू जहाँ जहाँ जानुहुन्छ त्यहाँ चाहिँ नि दौडाहा लागेको देखिन्छ। अब यो दौडाहा चाहिँ नि बाकससम्म चाहिँ नि 21 गते आउँछ कि आउँदैन, समय बाँकी नै छ त्यो चाहिँ नि हेर्न। अब उहाँहरूलाई अहिले चाहिँ नि अलि एक किसिमको घमण्ड जस्तो मैले देख्छु कि होइन। अब जनताले हामीलाई सत्तामा पुऱ्याए है, अब अहिले नै यो चाहिँ उन्मादका साथ, यो घमण्डका साथ यस्ता अभिव्यक्ति दिइराख्नु भएको छ, भोलि साँच्चीकै बहुमत ल्याएर सत्तामा पुग्नुभयो भने अवस्था चाहिँ के होला? त्यो त द्वन्द्वमा
अनि अवस्था त के भन्नुभएको छ भने राजनीतिक प्रतिशोध लिँदैनौँ, तर हिसाब किताब चाहिँ मजाले हुन्छ भन्दै हुनुहुन्छ उहाँ।
हिसाब किताब भनेकै त्यही हो नि। हिसाब किताब भनेको के होला र अरू भन्नुहोस् न, हिसाब किताब होइन। अब छ नि उहाँहरूमाथि चाहिँ नि ठुला ठुला नेताहरूमाथि मुद्दा लक्षित छ, तेर्सिएको छ, अनुसन्धान हुन पाएको छैन, सायद त्यही नै होला उहाँहरूले भन्ने। उहाँमाथि पनि त छ नि प्रशस्त मुद्दाहरू, हो कि होइन? त्यो मुद्दाको त छिनोफानो भएकै छैन। हेर्नुहोस्, यहाँ त के हुन्छ भन्दाखेरि उहाँ
र गलत ठाउँमा भोट नहाल्नुहोस् भनेर उहाँ फेरि आफै भन्दै हुनुहुन्छ, गलत ठाउँमा भोट नहाल्नुहोस्, गलत मान्छे छन् भने उनीहरूलाई पाखा लगाइदिनुहोस्।
त्यो भन्ने बित्तिकै सोसियल साइड चाहिँ हेर्नुहोस् न, उहाँमाथि चाहिँ नि कतिको ट्रोल भएको छ हेर्नुहोस्। त्यही भएर म भन्छु कि सिसाको घरमा बस्नुहुन्छ भने अरूको घरमा ढुङ्गा नहान्नुहोस् होइन, पहिला आफूलाई हेर्नुहोस् न। तपाईँ क्लिन होइन रविजी, क्लिन चाहिँ नि भयो भने यो कुराहरू बोल्ने धरातल पनि हुन्छ कि। उहाँमाथि आफैमाथि छ अहिले आरोप, प्रशस्त आरोप छ, त्यो पनि अब के हुने हो थाहा छैन होइन। म त के भन्छु भन्दाखेरि तपाईँको भोलिका दिनमा उहाँको नयाँ पार्टी ले अलि भनौँ न राम्रै बहुमत ल्याएर सरकार उहाँहरूकै नेतृत्वमा बन्ने भयो भने जब सत्ता के अरे को ऊ हुन्छ नि, के भन्छ नि त्यसलाई, सत्ता जब चाहिँ नि बाँडफाँडको सवाल आउँछ नि, अनि त्यसपछि हेर्नुहोस् न त्यो पार्टीमा कति चाहिँ नि साँच्चीकै उहाँहरू मिलेर जानु सक्छ हो, साँच्चीकै उहाँहरू चाहिँ नि मिलेर जाने अवस्था त्यो बेलामा आउला, हेर्नै बाँकी छ हेर्नुहोस्।
सत्ताको बागडोर उहाँहरूको हातमा, ए पदको भागबन्डा। हजुर, अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कुरा गरौँ। उहाँलाई एमाले एउटा साधारण सदस्यको टिकट नदिएर उहाँका बिलाउनाहरू पनि हामीले सामाजिक सञ्जालमा हेऱ्यौँ। अहिले चुनावको मुखमा फेरि एमाले नेताहरूले विद्या भण्डारीलाई फकाउन उहाँकै निवासमा पुगेका छन् र भन्दैछन् अरू कुरा बिर्सिएर पार्टी जिताउन लाग्नुहोस्। यसलाई कसरी हेर्नुहुन्छ?
हो, यही हो तपाईँको चुनाव आयो अहिले के अरे पार्टीका उम्मेदवारप्रति ठुलो जनमतको विकर्षण देखिन्छ होइन, दबाबमा हुनुहुन्छ उहाँहरू। काठमाडौँका पनि धेरै ठाउँहरूमा जुन चाहिँ नि उठ्नु भएको छ नि उहाँहरूको
उम्मेदवारहरू।
उम्मेदवारहरू उठ्नु भएको छ नि, उहाँहरू पनि त दबाबमा हुनुहुन्छ नि होइन। सजिलैसँग निस्किने अवस्था त कहाँ देख्छु। त्यसले गर्दा यो बेलामा विद्यादेवी भण्डारीज्यूको पक्षमा पनि त ठुलै जनमत छ नि होइन, राष्ट्रपति दुईचोटि भइसकेको होइन, ठुलै जनमत छ। उहाँहरूको पार्टीका त्यो जनमतलाई पनि आफूतिर चाहिँ आकर्षित गर्न पाइयो भने होइन उम्मेदवारहरू सुरक्षित हुन्छन्। त्यही नै हो, अरू केही पनि होइन।
हजुर, अब यो बिचमा चुनावको सम्मुखमा आइरहँदाखेरिमा पूर्व डिआइज्यू दुर्गा प्रसाई बेला बेलामा जेल जाने, हिरासतमा जाने, बाहिर आउने, अब उहाँको त अब कतिले व्यङ्ग्य गरेर मामा घर ससुराली पनि भन्न थालिसके।
हो,
यो अवस्थामा दुर्गा प्रसाई अस्ति सर्वोच्चको आदेशअनुसार बाहिर आइरहँदाखेरिमा उहाँले के भन्नुभएको छ भने फागुन 16 गते म पूर्व राजपरिवारलाई सडकमै उतार्छु, राजा राजपरिवारलाई सडकमा उतार्छु, तपाईँहरू पनि सडकमा आउनुहोस्, 16 गते हामीले देशलाई युक्रेन हुनबाट बचाउनुपर्छ भनेर उहाँको सामाजिक सञ्जालमा अपिल पनि आएको छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
युक्रेन हुनुबाट बचाउने अहिले होइन, अब निर्वाचन नभई छोड्दैन, त्यो कुरो क्लियर छ। र अर्को कुरो, पूर्व राजा
अथवा राजपरिवारका सदस्यहरू सबैलाई भन्नुभएको
राजपरिवारका सदस्यहरू मलाई लाग्छ सडकमा उहाँले भने जस्तो आउनुहुन्छ जस्तो मलाई लाग्दैन। राजाबाट एउटा अभिव्यक्ति फागुन 6 गते आयो होइन, त्यो अभिव्यक्ति मलाई त ठिक लाग्यो, तर समय ठिक समयमा आएन त्यो। हेर्नुहोस्, किनभने यो त निर्वाचनको बेला हो, अब मतदानको समय हो अब होइन, तपाईँको सर्वपक्षीय सहमति गरेर अगाडि बढौँ भन्ने अवस्था अहिले छैन।
हो।
हेर्नुहोस् है, त्यो धेरै ढिलो आयो, वक्तव्य राम्रो छ तर ढिलो आयो। अहिले त अब निर्वाचनको बेला छ होइन, निर्वाचनभन्दा पछि फर्किने अवस्था म देख्दिनँ। र दुर्गाजीले यो बेलामा किन यसरी अभिव्यक्ति दिँदै हिँड्नु भएको छ है, मलाई त यसले चाहिँ राम्रो सङ्केत गरेको जस्तो मलाई लाग्दैन। हेर्नुहोस् है, यो प्रहरीले फेरि उहाँलाई हिरासतमा लिनै पर्ने अवस्था आउँछ, किनभने अब त 16 गतेपछि त तपाईँको 4 दिनपछि त मतदान छ। अब पनि उहाँले अगाडि सारेका माग चाहिँ सम्बोधन हुन्छ भने पहिलो कुरो त राजा, पूर्व राजा यो यसको पक्षमा कि यो आन्दोलनको फेभरमा हुनुहुन्छ जस्तो चाहिँ नि मलाई चाहिँ लाग्दैन। हेर्नुहोस्,
अब अन्त्यमा पूर्व डिआइज्यू, यति बेला उम्मेदवारहरूलाई हतारो हो कि के हो, अब लिपसिङ भइरहेको छ। उता आशिका तामाङले धादिङ एकमा चाहिँ म भ्रष्टाचारीलाई भ्रष्टाचार गर्नको लागि तपाईँले मलाई निर्वाचन जिताउनुहोस्, भ्रष्टाचार गर्नको लागि म आएकी हुँ भनेर लिपसिङ गरेको पनि पाइयो। सबै उम्मेदवारलाई हतारै हतार छ। रवि लामिछानेले सच्याएर यस्ता भन्ने नेताहरूलाई आशिका तामाङले जवाफ दिनुहुन्छ भन्ने हिसाबले मिलाउन खोज्नु भएको छ। अब यो अवस्थामा चाहिँ चुनावी गतिविधिहरू अगाडि बढिरहँदाखेरिमा आरोप प्रत्यारोप जनताका प्रश्नहरू पनि उम्मेदवारमाथि तेर्सिएका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
हिजो कस्ता शासकहरूबाट हामी शासित भयौँ, अब फेरि आउने दिनमा कस्ता शासकहरूबाट हामी शासित हुन जाँदैछौँ। नेपाली जनताले कहिले पनि यस्ता पात्रहरूबाट मुक्ति नपाउने भए जस्तो लाग्छ कि मलाई। हेर्नुहोस् है, अब हेर्नुहोस् त, उम्मेदवारै नपाएको जस्तो जानवरलाई मत माग्दै हिँड्ने होइन। अब हिजोकै तपाईँले भनेको उहाँको अभिव्यक्ति मैले सुनेको थिएँ, एकछिन त म त स्तब्ध भएँ।
हो।
हेर्नुहोस् त, उहाँ मात्रै होइन, त्यस्ता पात्रहरू धेरै छन् त्यो पार्टीमा उम्मेदवार भएर गएका। यदि साँच्चीकै उहाँहरूले जितेर आउनुभयो भने प्रतिनिधि सभामा हामी कतै नाटक हेर्न, फिल्म हेर्न कतै जानै पर्दैन जस्तो लाग्छ मलाई। विभिन्न पृष्ठभूमिबाट आएका त्यस्ता पात्रहरू नै हाम्रो लागि मनोरञ्जनको चाहिँ स्रोत चाहिँ हुने त होइन भनेर चाहिँ धेरैले के अरे आकलन चाहिँ नि गरिरहेको अवस्था छ। हेर्नुहोस्,
हजुर, संसद भवन मनोरञ्जनको क्षेत्र बन्ने होला जस्तो देखियो।
अब हेर्नुहोस् न, मैले भन्न पर्छ र भने मैले त अहिले भने आशिकाजीको त्यो हिजो आउने बित्तिकै चाहिँ नि हेर्नुहोस् न, त्यहाँ चाहिँ ट्रोल चाहिँ नि हेर्नुहोस् त, हेर्नै सकिँदैन। हेर्नुहोस्, यस्तो अवस्था छ। हेर्नुहोस् के हो के हो। अब अहिले त नयाँ भनेपछि त नयाँ हुनुपर्ने हो नि। हेर्नुहोस् त, अब उम्मेदवारै नपाएको जस्तो, म अरूको नाम लिन्न, यहाँलाई पनि थाहा छ।
हो।
हेर्नुहोस् कस्ता कस्ता पात्रहरू अहिले प्रतिनिधि सभा जस्तो चाहिँ नि चुनावमा लडिरहेछन्। दुर्भाग्य छ, ठिक छ, के गर्ने।
हस्, समय र समाजलाई धन्यवाद पूर्व डेजी।
हस्, धन्यवाद।